सरस्वती माताको राय रक्षे पाम, सरस्वती माताको, सरस्वती माताको राय रक्षे पाम। ओ के रे समाजम कुल र देवताको नाम, उही के रे समाजम कुल र देवताको नाम, कुल र देवताको, कुल र देवताको राय रक्षे पाम, कुल र देवताको, कुल र देवताको राय रक्षे पाम। ओ के रे समाजम सिमे भूमे देवताको नाम, उही के रे समाजम सिमे भूमे देवताको नाम, सिमे भूमे देवताको, सिमे भूमे देवताको राय रक्षे पाम, सिमे भूमे देवताको, सिमे भूमे देवताको राय रक्षे पाम। ओ नेपाल के रे समाजम पशुपति नाथको नाम, नेपाल के रे समाजम पशुपति नाथको नाम, पशुपति नाथको, पशुपति नाथको राय रक्षे पाम, पशुपति नाथको, पशुपति नाथको राय रक्षे पाम, पशुपति नाथको, पशुपति नाथको राय रक्षे पाम, पशुपति नाथको, पशुपति नाथको, पशुपति नाथको राय रक्षे पाम। शाबास।
जीवनका सुसेलीसँगै गुन्जने हाम्रा वनपाखाहरू, यिनै वनपाखाका सुस्केराहरूको सङ्गालो गाम बेसीका भाकाहरू। नमस्कार, म निता पुनमगर। नाइस टेलिभिजनको पर्दामा कार्यक्रम गाम बेसीका भाकाहरूको अर्को भाग लिएर आज पनि उपस्थित भइसकेको छु। यहाँहरूले अगाडिका भागहरू हेरिसक्नुभयो, अवश्य पनि यहाँहरूलाई राम्रो लागेको छ, रमाइलो लागेको छ। कार्यक्रम गाम बेसीका भाकाहरूमा हामी तपाईँ हाम्रै गाउँ बस्तीमा गुन्जने मौलिक गीत सङ्गीतहरू प्रस्तुत गर्छौँ। आजको भागमा पनि म यस्तै मौलिक खालको गीत लिएर र मौलिक गायकलाई गायिकालाई लिएर उपस्थित भइसकेको छु। यहाँहरूले सुरुवातमा सुन्नुभयो निकै नै मिठो सोरठी गीत। यो गीतबाट आजको कार्यक्रमको उद्घाटन गरिसकेका छौँ र गायकको स्वर सुनेर, आवाज सुनेर, यो गीत सुनेर यहाँहरूले अवश्य पनि अनुमान लगाइसक्नु भएको छ आज हाम्रो कार्यक्रममा को आउनु भएको छ भनेर। अवश्य पनि निकै नै मिठो स्वरको धनी, मान्छे पनि उस्तै राम्रो, विभिन्न मौलिक खालको गीतहरू गाउनु भएको छ। धेरैभन्दा धेरै यहाँहरूले सुनिसक्नु भएको छ। सालेजो गीत, कौरा गीत, सोरठी गीत, दोहोरी गीत, विशेष गरी सालेजो सोरठी गीतमा एकदमै राम्रो आवाज छ र निकै नै व्यस्त हुनुहुन्छ यतिखेरको समयमा। म कति पनि ढिला नगरिकन आजको गाम बेसीका भाकाहरूको घरमा निम्तो गरी हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका गायकको अनि गायिकाको, त्यस्तै हाम्रो वाद्यवादनहरूको परिचय गराउन चाहन्छु। यतिखेर कार्यक्रम गाम बेसीका भाकाहरूमा हार्दिक हार्दिक स्वागत छ भाइ प्रसाद खप्तरीलाई।
नमस्ते, धेरै धेरै धन्यवाद छ यहाँसम्म आउनको लागि नाइस टेलिभिजन र तपाईँले खेल्नुभएको यो भूमिकामा र सम्पूर्ण नाइस टेलिभिजन हेरेर बस्नुहुने सबैलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु।
हजुर, त्यस्तै म उहाँको जोडी हुनुहुन्छ। पछिल्लो क्रममा प्रसाद खप्तरी सँगसँगै धेरै गीतहरूमा आवाज दिनुभएको छ। उस्तै मिठो स्वरको धनी गायिका बहिनी सन्जु थापा मगरलाई कार्यक्रम गामेसीका भाकाहरूमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते। नाइस टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्णलाई मेरो साङ्गीतिक नमस्कार टक्राउन चाहन्छु।
यतिखेर गायक गायिकाको परिचय पश्चात म यतिखेर वाद्यवादनहरूको परिचय गराउन चाहन्छु। हार्मोनियममा हुनुहुन्छ देवराज आले मगर, त्यस्तै गरी बाँसुरीमा हुनुहुन्छ पूर्ण थापा मगर र त्यस्तै गरी मादलमा हुनुहुन्छ कल्याण राणा मगर, त्यस्तै गरी अर्को मादलमा हुनुहुन्छ कमल ओली। यतिखेर म वाद्यवादनहरूको परिचय पश्चात कार्यक्रमको बारेमा थोरै जानकारी दिन चाहन्छु। कार्यक्रम गाम बेसीका भाकाहरु नाइस टेलिभिजनको पर्दामा हप्ताको 2 दिन बुधबार अनि शनिबार दिनको 1 बजेदेखि 2 बजेसम्म आउने गर्दछ। कार्यक्रम गाम बेसीका भाकाहरूको आफ्नै फेसबुक पेज छ। फेसबुक पेजमा गएर यहाँहरूले फेसबुक पेजलाई लाइक गर्न नभुल्नुहोला र हाम्रो जति पनि कार्यक्रम गाम बेसीका भाकाहरू हामी फेसबुक पेज मार्फत यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। यहाँहरूले प्रत्यक्ष नाइस टेलिभिजन हेर्न भ्याउनु भएन भने आफ्नो पाएक पर्ने समयमा हाम्रो फेसबुक पेज मार्फत पनि हेर्न सक्नुहुनेछ। त्यस्तै गरी नाइस टेलिभिजनको आफ्नै युट्युब च्यानल छ, नाइस टिभी सर्च गर्नुहोस् यहाँहरूले। त्यसपछि हाम्रो नाइस टिभीलाई सब्सक्राइब गर्नुहोस्। पाएक पर्ने समयमा यहाँहरू देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, सहरमा हुनुहुन्छ, यहाँहरूले आफ्नो पाएक पर्ने समयमा हेर्न सक्नुहुनेछ। यहाँहरूले हाम्रो फेसबुक पेजलाई त्यस्तै गरी नाइस टिभीको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामीले योभन्दा अगाडिका कार्यक्रमहरू युट्युबमा राखिसकेका छौँ। यतिखेर म कति पनि ढिला नगरी फेरि पनि आजको हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुभएको गायक प्रसाद खप्तरीसँग केही कुराकानी गर्न चाहन्छु। पुनः स्वागत छ कार्यक्रम गाम बेसीका भाकाहरूमा। कतिको व्यस्त हुनुहुन्छ?
व्यस्तै छु।
व्यस्तै हुनुहुन्छ है। पछिल्लो क्रममा निकै धेरै गीतहरू तपाईँले निकाल्नु भएको छ बजारमा होइन? विशेष गरी सालेजो कौरा सोरठी गीतहरू धेरैभन्दा धेरै मन पराइएको छ होइन? योभन्दा अगाडि हामीले सोरठी गीत प्रस्तुत गऱ्यौँ। विशेष गरी यो कुन भेगमा गाइन्छ?
यो हुन त यो एउटा कथा हो।
हजुर
कथामा रहेर विभिन्न कथाहरू प्राय नेपालमा सबै ठाउँमा युज हुन्छ यो खालको कथा, तर यस्तो खालको लयहरू, यो खालको भाकाहरू चाहिँ विशेष गरेर गण्डक क्षेत्रमा, कालीगण्डकीको आसपासका जिल्लाहरूमा बढी प्रयोग गर्ने गरिन्छ।
हजुर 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 हजुर
र यो हामीहरूले अगाडि प्रस्तुत गरेको चाहिँ हाम्रो समुदायमा
हजुर
यो खालका गीतहरू, यो ठुलो नाच भन्छ, ठुलो नाचभित्र पनि विभिन्न कथाहरू पर्छन्।
हजुर
ठुलो नाच नाच्नुभन्दा अगाडि, गाउनुभन्दा अगाडि सबै देवी देवताहरूलाई, चारै दिशाका देवी देवताहरूलाई सम्झेर पुजेर बल्ल नाच्ने गाउने चलन हुन्छ। त्यो कारणले गर्दाखेरि सुरुमा यो खालको एउटा सरस्वती वन्दना भन्छ, सिमेभूमि लगायत सम्पूर्ण देवताहरूलाई सम्झेर बल्ल गाउने नाच्ने चलन हुन्छ।
हजुर।
यो विशेष गरेर गण्डक क्षेत्रमा प्रचलित छ।
यो पछिल्लो क्रममा नयाँ पुस्ताले अलिकति सोरठी गीतलाई गाउन सक्नु भएको छैन होइन? पुरानो पुस्ताले त विभिन्न जिल्लामा भनौँ न, पूर्व पश्चिम जहाँ पनि सोरठी विभिन्न तरिकाबाट गाइन्छ होइन? पूर्वमा अब मारुनी, पश्चिममा सोरठी भनेर गाउने चलन छ भने नयाँ पुस्ताले चाहिँ सोरठी गीतलाई त्यति ध्यान नदिएको कि जस्तो लाग्छ होइन? तपाईँले चाहिँ पहिल्यैदेखि यो सोरठी गाउनु हुन्थ्यो कि यो पछिल्लो क्रममा आएर यो गीत सिक्नुभयो?
यो नयाँ यो पुस्ताले गाउने भनेको यो एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण, यो पुरानो खालको यो जिजुबाजेहरूबाटै प्रचलनमा आएको गीतहरू हो होइन।
हजुर
त्यो चिजलाई अर्को पुस्ताले, एकपछि अर्को पुस्ताले चाहिँ हस्तान्तरण गर्ने र लिने जुन मेसोमेलो मिलेन भने त्यो ग्याप हुने हो। जस्तै बाजेले गाउनुभयो, बाउले गाउनु भएन भने छोराले पाउन अलिक गाह्रो हुन्छ होइन।
हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरि त्यो के अरे पुस्ता हस्तान्तरण भन्छ, त्यो खालको माहौल मिलेन भने बिस्तारै लोप हुने सम्भावना हुन्छ।
हजुर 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 हजुर
र मेरो विषय, मेरो हिसाबले हेर्दाखेरि मैले सानैदेखि नै गाएको, मेरो बाजेहरूले पनि गाउनुहुन्थ्यो र मेरो बाबाहरू पनि नाच्नुभयो गाउनुभयो।
हजुर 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 हजुर
त्यही खालको माहौलले गर्दाखेरि म नातिको पालामा आउँदाखेरि पनि मैले सानैदेखि नै त्यो खालको माहौल पाएँ।
हजुर। विशेष गरी पछिल्लो क्रममा प्रसाद खप्तरीले मात्र यस्तो सोरठी गीत गाउन सक्छ, अरूले चाहिँ गाउन सक्दैनन् र पछिल्लो नयाँ पुस्ताले सोरठी गाउनुमा अलिकति ध्यान नदिएको कि सिक्नेमा चासो नदिएको भन्ने पनि गुनासो छ होइन। विशेष गरी तपाईँलाई पछिल्लो क्रममा सोरठी गाउने एकमात्र प्रसाद खप्तरी हो भनेर पनि बजारमा चिनिने गरिन्छ होइन। र तपाईँको
बजारमा हल्ला होला, तर कहीँ कतै अन्य अरू युवाहरू पनि हुनुहुन्छ, म मेरो सर्कलका अरू कलाकारहरू पनि हुनुहुन्छ होला।
हजुर हजुर। तर पछिल्लो क्रममा चाहिँ विशेष गरी सोरठी गीतहरू चाहिँ प्रसाद खप्तरीको आवाजमा मात्रै सुन्न पाइएको छ होइन। घरभित्र त सबैले गाउनुहुन्छ होला होइन, तर बजारमा आउने गरी प्रसादको मात्र नाम आएको छ। यो नामलाई चाहिँ कायम राख्नुहोस् होइन, सोरठीको जगेर्ना गर्नुहोस्। विशेष गरी यो सोरठी गीत कहिले सुरुवात हुन्छ सोरठी गाउन?
हुन त यो खास छ्यासो रूपमा चाहिँ वर्षभरि नै पूजाआजा होइन, भोजभतेर हुँदाखेरि प्रस्तुत गरिन्छ छ्यासो रूपमा।
हजुर हजुर हजुर
तर विशेष गरेर यो दसैँको अष्टमी, कालरात्रि भन्छ हाम्रो होइन, कालरात्रिको दिन सुरु गरिन्छ।
हजुर हजुर हजुर
सबै मौलामा गएर पुजेर सबै देवीदेवतालाई पुजिसकेपछि त्यहाँबाट बल्ल विशेष गरेर नाच्ने गाउने चलन हुन्छ।
हजुर
र पछि तिहार पछिको पूर्णिमा, भिगुम पूर्णिमा भन्ने हुन्छ, त्यो पूर्णिमामा फेरि त्यस्तै हाम्रो ठाउँमा चाहिँ सत्यवती मन्दिरमा गएर विश्राम गर्ने चलन छ।
हजुर हजुर। यहाँहरूले जानकारी लिइहाल्नुभयो सोरठी कहिले गाइन्छ र कहिले समापन हुन्छ भन्ने कुरा यहाँहरूले अवश्य पनि थोरै भए पनि जानकारी लिनुभयो। अहिलेको निकै नै व्यस्त गायक, अझ आफैमा नायक पनि भन्छु म, र मोडलिङ पनि गर्नुहुन्छ, आफ्नो गीतहरूमा नाच्नु भएको छ, अभिनय गर्नुभएको छ र विशेष गरी मौलिक सोरठी गीत, सालेजु गीत र कौरा गीत, यानी माया गीत होइन, विशेष खालको गीतहरू गाउनुहुन्छ हाम्रो प्रसाद खप्तरी मगरले। यहाँहरूले अवश्य पनि प्रसादको आवाजमा धेरैभन्दा धेरै गीतहरू सुनिसक्नु भएको छ। आज हामी यहाँहरूलाई प्रत्यक्ष हाम्रो मौलिक बाजाहरूको साथमा प्रसाद खप्तरी मगरको आवाज यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। यतिखेर कुराकानीलाई केही क्षण थाँती राख्दै हामी प्रसाद खप्तरीको आवाजमा फेरि पनि यस्तै नै मिठो गीत गाउनको लागि अनुरोध गर्छु म। कुन गीत गाउनुहुन्छ अब चाहिँ?
अब सुरुमा ठुलो नाचकै
हजुर
सिस्टमले चलियो होइन, सँगसँगै यही खालको एउटा सोरठी गीत नै गाउँछु।
हजुर हजुर
विशेष गरेर यो ठुलो नाचभित्रको एउटा सोरठीको कथा हो, कथामा आधारित रहेर।
हजुर। सोरठीको 22 ठुङ्गा हुन्छ भन्ने सुनेको छु मैले होइन। सबै ठुङ्गा गायो भने त दिनभरि रातभरिले पनि भ्याउँदैन होला।
होइन, यो भ्याउँदैन। यो बाबुबाजेले भन्नु गर्नुहुन्थ्यो, 7 दिन 7 रात नाच्दाखेरि पनि नभ्याइने खालको गीतहरू हुन्छन्।
हजुर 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 हजुर
अब कथा नै हो, अब उसको जीवनी नै हो होइन, जीवनी सर्लक्क गाउने हो। त्यो गाउँदाखेरि त मेटिन गाह्रै हुन्छ। र म आफैले पनि अनुभव गरेको 3 दिन 3 रातसम्म म पनि आफै नाच्ने गाउने गरेर हिँडेँ हाम्रो गाउँमा।
हजुर हजुर
जति गाए पनि नाचे पनि होइन, यो कथा चाहिँ सकिँदैन।
हजुर
र एउटा अंश मात्रै प्रस्तुत गर्न चाहन्छु मैले। यो सोरठीमा चाहिँ खास जयसिंह राजा र रानीको विषयमा रहेको कथा र त्यतिखेर राजाहरूले जुवा तास खेल्ने, पासा तिरी पासा खेल्ने होइन, त्यो गर्दाखेरि त्यो बाजी हार्दै जाँदाखेरि सबै सम्पत्ति सकिसकेपछि श्रीमतीलाई चाहिँ विवाह गरेर ल्याइदिएको गरगहना पनि थाप्न पर्ने स्थिति भइसक्यो होइन।
हजुर हजुर।
त्यो
श्रीमतीको सबै गरगहना लगेर त्यहाँ बाजीमा थाप्ने।
विवाह गर्दाखेरि जुन लगाइदिएको थियो सबै थोक बाजीमा थाप्नु पर्ने, हार्न पर्ने स्थिति भयो।
हजुर हजुर
त्यो भइसकेपछि रानीहरूले चाहिँ गुनासो पोखेको, राजाले चाहिँ अब सबै थोक बेचेर खाइसक्यो होइन, अब बाजी हारिसक्यो, अब यस्तो राजासित बस्दाखेरि त अब गाह्रै हुन्छ भन्ने हिसाबले उहाँहरूले रानीहरूले चाहिँ राजालाई गुनासो पोखेको।
हजुर हजुर।
अब राजाको आश छैन, माइत जाम भनेर चाहिँ एउटा व्यक्त गरेको चाहिँ एउटा अंश मात्रै हो।
दुःख बिलौना गरेको। हजुर हजुर।
पहिला ढिलो सुनाउँछु, त्यसपछि फास्टमा पनि होला।
ओ सिरैको शिर फुल काल्यौ राजै, सिरैको शिर फुल काल्यौ राजै, आ हो सिरैको शिर फुल लाउन पाइन, सिरैको शिर फुल लाउन पाइन। यो शिरदेखि पाउसम्म सबै गरगहनाहरू सोध्दै जान्छ। त्यसपछि फास्टमा आउँछ आ सिरै लाउने शिर फुल हो, यसै राजाले बेची खायो, सिरै लाउने शिर फुल हो, यसै राजाले बेची खायो, यसै राजाको आशा मलाई छैन, गई जाउँ माइतीको देश, गई जाउँ माइतीको देश हो, गई जाउँ माइतीको देश, गई जाउँ माइतीको देश हो, गई जाउँ माइतीको देश। आ गलै लाउने अमेली हो, यसै राजाले बेची खायो, गलै लाउने अमेली हो, यसै राजाले बेची खायो, यसै राजाको आशा मलाई छैन, गई जाउँ माइतीको देश, गई जाउँ माइतीको देश हो, गई जाउँ माइतीको देश, गई जाउँ माइतीको देश हो, गई जाउँ माइतीको देश, माइतीको देश हो, गई जाउँ माइतीको देश।
गई जाऊ माइतीको देश, यसैमा सिरैमा लाउने शिरफुला यसै राजाले बेची खायो, गई जाऊ माइतीको देश। यसरी बिलौना गर्नुभएको थियो रानीहरूले। राजाले आफ्नो सम्पूर्ण गरगहनाहरू बेचेर खाइदिएपछि रानीहरूले हामी अब केही पनि नरहेपछि कसरी यो घरमा बस्ने, राजासँग बस्ने, अब सबै कुरा बेचेर खानुभयो, हामी उहाँसँग बसेर अर्थ छैन, बरु माइतीमा जाउँ भनेर बिलौना गर्नुभएको। सोरठीमा एउटा ठुङ्गा थियो यो, यहाँहरूले सुनिहाल्नुभयो। यो निकै नै मिठो, विशेष गरी यो गीत एल्बममै रेकर्ड गर्नुभएको छैन?
मेरो पहिलो एल्बम हो। पहिलो एल्बममा 6वटा गीत समावेश गरेको थिएँ।
हजुर हजुर
सोरठी, सालेजो र दोहोरीको सङ्ग्रह थियो सिरफुल भन्ने।
हजुर हजुर, एल्बमको नाम सिरफुल।
सिरफुल एल्बममा समावेश थोरै अंश मात्रै हो यो। हुन त यो फिल्मै बनायो भने पनि 2 घन्टामा नसकिने खालको कथा छ होइन।
हजुर हजुर। अब गीत गाउँदाखेरि 3 दिन 3 रात गाए पनि नसकिने होइन, यो एउटा राजाको पुरै कहानी छ भने होइन 2 घन्टामा सकिने कुरा भएन।
कहानी
हामी त अहिले 5 मिनट मात्र पनि गाएनौँ होला होइन।
हुन त यसलाई बाबुबाजेले नाच्ने गाउनेको हिसाबले शिरदेखि पाउसम्म गइसकेपछि फेरि फर्किँदै शिरदेखि पाउदेखि शिरसम्म जाने भन्ने खालको त्यस्तो चलन थियो।
हजुर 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 हजुर,
तर अहिले व्यावसायिक रूपमा सुन्नको लागि मान्छेले अब घन्टौँसम्म सुनेर त बस्दैन, अब छोटो सटिक खालको 4-5 मिनटको 5-7 मिनटकोसम्म सुन्न सक्ला भन्ने हिसाबले एउटा चल्तीको मात्रै हामीले रेकर्ड गरेका थियौँ।
बस्दैन। हजुर
जुना शिरीष दिदी, म अनि चाहिँ बिना चिना मेरो बहिनीहरूले गाउनुभएको थियो।
निकै नै मन पराइएको थियो। यहाँहरूले प्रसाद खप्तरी मगरको आफ्नै युट्युब च्यानल छ, प्रसाद खप्तरी मगर युट्युबमा सर्च गरेपछि यहाँहरूले भेट्न सक्नुहुनेछ। प्रसाद खप्तरी मगरको जति पनि गीतहरू छन् धेरैभन्दा धेरै मन पराउनु भएको छ। यहाँहरूले अझै सुन्नु भएको छैन भने सुनेर माया गरिदिनुहोस्। धेरै मौलिक खालका गीतहरू गाउनु भएको छ। यतिखेर हामी कुराकानीको र गीत सङ्गीतको क्रमलाई एकछिन थाती राख्दै व्यापारिक विश्रामतर्फ जान चाहन्छौँ। केही क्षणको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छौँ। यहाँहरूले भर्खर मात्र हेर्दै हुनुहुन्छ भने नाइस टेलिभिजनमा यो हो कार्यक्रम गाम बेसीका भाकाहरु। कार्यक्रम गाम बेसीका भाकाहरूमा हामी तपाईँ हाम्रै गाउँ बस्तीमा गाइने मौलिक खालका गीत सङ्गीतहरू प्रस्तुत गर्छौँ र मौलिक खालका गायक गायिकाहरूलाई र सर्जक स्रष्टाहरूलाई हाम्रो गामबेसीको घरमा बोलाएर हामी प्रत्यक्ष यसरी कुराकानी गर्छौँ र प्रत्यक्ष आवाजमा हामी गीत सङ्गीत प्रस्तुत गर्छौँ। मैले भनिसकेको छु यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, यहाँहरूलाई राम्रो लाग्छ नराम्रो लाग्छ, यहाँहरूले जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला, त्यस्तै हामीलाई सल्लाह सुझाव दिनुहोला। मैले भनेको छु हाम्रो कार्यक्रम गाम बेसीका भाकाहरूको आफ्नै फेसबुक पेज छ, फेसबुक पेजमा गएर लाइक गर्नुहोस् अनि हाम्रो कार्यक्रमहरू फेसबुक पेज मार्फत हेर्नुहोस्। त्यस्तै गरी नाइस टिभीको युट्युब च्यानल छ, युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। त्यसपछि कार्यक्रम गाम बेसीका भाका लगायत विभिन्न कार्यक्रमहरू हामी युट्युबमा राखेका छौँ। यहाँहरूले देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, सहरमा हुनुहुन्छ, यहाँहरूको नेटवर्कले भ्याएसम्म यहाँहरूको नेटवर्कको पहुँच जहाँ जहाँ छ त्यहाँ त्यहाँबाट हामीलाई आफ्नो पाइक पर्ने समयमा, फुर्सदको समयमा हेरेर हामीलाई युट्युब मार्फत पनि यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ, हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। हामीबाट भएका गल्ती कमी कमजोरीहरूलाई हामी सुधार्दै लैजानेछौँ भन्दै यतिखेर म फेरि कुराकानीलाई जोड्न चाहन्छु र गीत सङ्गीतलाई जोड्न चाहन्छु। जहाँ रहे पनि आफ्नो गाउँघरलाई अनि हाम्रो मौलिक गीत सङ्गीतलाई माया नमार्नु होला। हामी यहाँहरूलाई जहाँ भए पनि हाम्रो तिर्सना मेटाउने गीतहरू प्रस्तुत गर्छौँ, यहाँहरूले सुनेर हेरेर हामीलाई माया गरिदिनु होला भन्दै यतिखेर म प्रसादजीलाई फेरि केही कुरा राख्न चाहन्छु। अबका गीतहरू के आउँदैछन् बजारमा तपाईँको?
यो गत सालदेखि अलि बढी नै आइरहेको छ गीतहरू होइन, र यसपालि पनि
हजुर, दसैँको गीत आउँदैछ कि?
दसैँको चाहिँ छैन, त्यस्तै खालको मौलिक गीतहरूलाई अलिक बढी प्रायोरिटी दिइरहेको छु।
हजुर हजुर
हुन त बजारमा कमर्सियल टाइपका गीतहरू पनि ल्याउनु पर्ने हुन्छ, लिइरहेको पनि छु माग अनुसार, र पुराना कुरालाई नै बचाउनुपर्छ भन्ने हिसाबले त्यो
हजुर हजुर हजुर। तपाईँको आवाजमा त्यस्तै खालका गीतहरू अब म्याच भएको छ होइन, तपाईँलाई सुहाएको पनि छ र दर्शक श्रोताको माग पनि त्यस्तै खालको छ भनौँ न।
त्यसको लागि
त्यस्तो खालको गीतहरू सुन्नेको पनि कमी छैन यहाँ।
हजुर।
सबैजनाले अब अलिकति नयाँ खालको गीतहरू ल्यायो भने पनि हाम्रो कला संस्कृति रहँदैन जस्तो लाग्छ होइन?
हो, अब सबै बजार एउटैको मात्रै छतर खालको छैन, सबै खालका गीतहरू सुन्ने, सबै खालका गीतहरू मन पराउने दर्शक श्रोताहरू हुनुहुन्छ।
छैन। हजुर हजुर
र पनि मौलिकतालाई अलिकति नयाँ जेनेरेसनले त्यो त्यहाँसम्म मौलिकतासम्म पुगेकै छैन कि, त्यो कारणले गर्दाखेरि मनपर्ने कुरो भएन, त्यो चिज थाहै छैन, थाहा नभएपछि त मनपर्ने कुरो भएन होइन।
हजुर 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 हजुर
र यसपालि स्याङ्जा जिल्लामा प्रचलित पुरानो ठाडो भाका सालैजो शर्मिला गुरुङ दिदी र मैले गाएको छु।
हजुर हजुर
यो पुरानै शैलीमा तयार गरेका छौँ हामीले।
हजुर हजुर
त्यो गीत चाहिँ सायद दसैँको सेरफेरमा आउँदैछ।
हजुर हजुर
मौलिकमा यसपालिको चाहिँ राम्रो आशा लिएको चाहिँ गीत पनि हो त्यो।
हजुर हजुर।
अरू गीतहरू पनि आइरहेछ।
योभन्दा अगाडिको वर्षमा तपाईँले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान समन्वय समितिले आयोजना गरेको होइन लोकदोहोरी अवार्डमा पनि मौलिक गीतबाट अवार्ड पाउनु भएको थियो होइन।
हजुर हजुर
तपाईँको आमा र तपाईँले गाउनुभएको थियो, आमा छोराले गाएको सालैजो भनेर युट्युबमा हेर्न पाइन्छ होइन। धेरैभन्दा धेरै दर्शकहरूले मन पराइदिनु भएको थियो यो गीतलाई।
हजुर हो, त्यो विशेष गरेर त्यो गण्डक क्षेत्रमै प्रचलित भाका हो, कालीपारे भाका भन्छ त्यसलाई,
हजुर हजुर हजुर
जुन मेरो आफ्नै आमाले र मैले गाएको थियो।
हजुर। यतिखेर आमालाई पनि हामी धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ।
एकदम बाबा आमा भनेपछि सधैँ सधैँ पुज्नुपर्ने भगवान्।
हजुर हजुर। बाबा आमालाई शिरमा राखेर हिँड्नु पर्यो नि होइन। ठिकै छ, हामी कुराकानी गर्दै गरौँला। यतिखेर तपाईँको आवाजमा फेरि हामी अर्को गीत सुन्न चाहन्छौँ र दर्शकहरूलाई सुनाउन चाहन्छौँ। कुराकानी भन्दा पनि गीतमा अलिकति गीत धेरै सुन्न पाएँ भन्ने गुनासो आइराखेको छ, यहाँहरूको प्रतिक्रिया छ होइन। त्यसैले कुन चाहिँ गीत गाउनुहुन्छ अब चाहिँ?
गाउन त अरू पनि रहर थियो होइन, तर आजको माहौलले गर्दाखेरि एउटा साले भाका प्रस्तुत गरौँ।
हजुर हजुर।
त्यो पनि फर्स्ट एल्बम सिरफुलमै रहेको सालेजो भाका। धेरैले त्यही गीतले नै प्रसाद खप्तरीलाई अलिकति माथि ल्याएको थियो।
प्रसाद खप्तरी भनेर चिन। हजुर
त्यो गीत प्रस्तुत गर्न चाहन्छु, सालेजो भाका। खरी किन खसेको यति माया बसेको। हुन त त्यसको टाइटल चाहिँ भिरको खरैले भन्ने छ अगाडि, तर त्यो बिचमा तेस्रो टुक्का चाहिँ खरी किन खसेको भन्ने चाहिँ, खरी भन्ने चाहिँ त्यो मान्छेलाई धेरैलाई चाहिँ त्यो याद हुँदो रहेछ।
हजुर हजुर। मादलको खरी। हजुर हजुर। प्रसाद खप्तरीको नामै खरी, उपनाम नै खरी।
नाम पनि नामै खरी।
खरी, हजुर, खरी भनेर पनि चिनिने।
त्यही गीत प्रस्तुत गरौँ, जुना शिरीष दिदी र मैले गाएको थियो।
हुन्छ। हजुर
त्यो विशेष गरेर गाउँतिर आलापमा पनि छोप्ने गरिन्छ, तर हामीले चाहिँ शब्दमा युज गरेको छ।
हजुर।
खरी किन खसेको यति माया बसेको, ओ मादलै मेरो खमारी, ओ सालै जो खरी किन खसेको।
खरी किन खसेको,
आहो आहो मेरो खमारी, ओ सालै जो
खरी किन खसेको, खरी किन खसेको,
आउनलाई हो कि रुनलाई, ओ सालै जो यति माया बसेको।
यति माया बसेको,
आहो आहो कि रुनलाई, ओ सालै जो
यति माया बसेको,
खरी किन खसेको यति माया बसेको, खरी किन खसेको यति माया बसेको, खरी किन खसेको यति माया बसेको, खरी किन खसेको यति माया बसेको, खरी किन खसेको यति माया बसेको। आ टुनीको रुखैमा सुख र दुखैमा, ओ हिउँदैमा पात छैन, ओ सालै जो टुनीको रुखैमा। आहो आहो मास पात छैन, ओ सालै जो आ माया कै लाग्छ भरोसा, ओ सालै जो सुख छ भरोसा ओ सालैजो।
सुख र दुखैमा
ओहो टुनीको रुखैमा सुख र दुखैमा, टुनीको रुखैमा सुख र दुखैमा, टुनीको रुखैमा सुख र दुखैमा, टुनीको रुखैमा सुख र दुखैमा।
तुनीको रुखैमा सुख र दुखैमा, यो निकै नै मिठो सालेजो गीत यहाँहरूले सुनिहाल्नुभयो। प्रसाद खप्तरी मगरको आवाजमा जति पनि गीत छन्, जति सुने पनि सुनु सुनु लाग्छ। आवाज उस्तै मिठो छ, उस्तै दमदार छ र पछिल्लो क्रममा निकै नै व्यस्त हुनुहुन्छ। विशेष गरी सालेजो गीतहरू बनाउनको लागि, गाउनको लागि निकै नै अफर आइरहेको छ र स्टुडियोमा अनि विभिन्न कार्यक्रमहरूमा निकै नै व्यस्त हुनुहुन्छ। यतिखेर म फेरि पनि कुराकानी जोड्न चाहन्छु प्रसाद खप्तरीसँग। अब त दसैँ आइसक्यो होइन, दसैँको पक्कै पनि प्रोग्रामहरूमा व्यस्त हुनुहुन्छ। कता जाँदै हुनुहुन्छ, विदेशतिर कि देशमै कतै?
अहिले तत्कालैलाई नेपालमै दुई चारवटा प्रोग्रामहरू फिक्स भइसकेको छ।
हजुर हजुर,
विदेशतिर त होला बिस्तारै।
हुन्छ। धेरैभन्दा धेरै मन पराउनु भएको छ तपाईँको आवाजलाई होइन, भर्खर जोस उदाउँदै गर्नुभएको छ, कहिले पनि नअस्ताउने गरी उदाइराख्नु होला, शुभकामना छ होइन मेरो तर्फबाट, त्यस्तै गाम बेसीका भाकाहरूको तर्फबाट।
धन्यवाद।
भर्खरै सुनिहाल्नुभयो यहाँहरूले प्रसाद खप्तरीको आवाजमा, पक्कै पनि यहाँहरू यो गीत सँगसँगै नाच्नुभयो होला। फेरि पनि यस्तै गीतहरू हामी प्रस्तुत गर्छौँ, हामी बोल्नु भन्दा पनि गीत सङ्गीत प्रस्तुत गर्छौँ आज यहाँहरूलाई। र अब भन्नुभयो शर्मिला दिदीसँग नयाँ गीत आउँदैछ भनेर होइन, त्यसपछि तिहारको पनि गीत आउँछ होला,
यसपालि अलिकति भ्याइएन तिहारको गीत गर्नु, यो चिज जोगाउनु पर्ने स्थिति छ।
तिहारको गीत गर्न।
त्यो कारणले गर्दाखेरि जति जुन समयमा पनि
हजुर हजुर
काम गर्नै पर्ने अवस्था छ।
हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरि माइन्ड मेकअप चाहिँ गरेर आएको छु। अब छिटै नै पुराना सोरठी नचेरीहरू अब एउटा एल्बम तयार गर्ने सोचाइमा छु।
हजुर हजुर,
10-12 वटा
गीतको एउटा सङ्ग्रह।
सोरठी नचेरीहरू त्यो खालको पनि गर्ने तयार छु।
हजुर हजुर,
अलि अस्तव्यस्त नै छ।
भनेपछि निकै व्यस्त हुनुहुन्छ काठमाडौँमा।
हजुर,
अब बस्ने एउटा बाटो होइन, अब कलाकारको जिन्दगी बाँचिराख्नु भएको छ होइन।
जस वर्तमान चाहिँ चलिरहेको छ, ठिकै चलिरहेको छ होइन।
हजुर, वर्तमान चाहिँ अब भविष्य त कसले देखेको छ र होइन।
हजुर,
हिजो मै हुँ भनेर चल्ने कलाकारहरू पनि आज ओझेलमा पर्नु भएको छ होइन। बिरामी हुँदा औषधि खाने पैसा पनि छैन होइन, राज्यबाट कुनै सुविधा छैन, त्यसमा अब हेरफेर छैन, त्यो बिस्तारै हुँदै जाला। अब भविष्यको कुराहरू छन् यसमा होइन।
अब सरकारी निकायबाट त्यस्तो खालको कुनै पनि माहौल त्यस्तो छैन, सिस्टम त्यस्तो छैन।
हजुर हजुर
तैपनि आफ्नो जीवनलाई आफूले कसरी व्यवस्थित गर्ने भन्ने त सोच त सबैलाई हुन्छ होइन।
हजुर हजुर हजुर, दुवैजना यही क्षेत्रमा हुनुहुन्छ होइन, कतिको सजिलो छ?
सजिलो छ।
हजुर, एकदमै सजिलो छ।
किन सजिलो छ भन्दा यो क्षेत्रको भन्दा फरक क्षेत्रको भइदिएको भए यो क्षेत्रलाई बुझ्ने पनि नहुन सक्थ्यो होइन।
हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरि काम गर्न सजिलो छ।
हजुर, यस्तै नै भइराखोस् यहाँहरूको जोडी, यस्तै नै देख्न पाऊँ होइन, सधैँभरि हाँसी खुसी रहनु होला भन्दै अबलाई भने फेरि अर्को गीत गाउनको लागि दर्शकहरूले कुन चाहिँ गीत गाउँदै हुनुहुन्छ प्रसादले भनेर अवश्य पनि यहाँहरूलाई इच्छा जागिसक्यो होला, कौतूहलता लागिसक्यो होला। हाम्रो दर्शकको लागि कुन चाहिँ गीत गाउनुहुन्छ फेरि पनि?
प्रायः टिपिकल नै गीतहरू आज अलिकति दसैँ तिहार आउन लागेको कारणले गर्दाखेरि पनि अलि भर्खरै चाहिँ हामीले सालैजो गायौँ।
हजुर हजुर,
अब अर्को चाहिँ बिना सालैजो, हुन त यो ठाडो भाकाभित्रै पर्ने क्याटेगोरीमा पर्ने गीतहरू हुन्, तर एउटा सालैजो थेगो भएको, अब चाहिँ सालैजो बिना सालैजो त्यो गीत गाउँ।
बिना सालैजो। हजुर हजुर हजुर, बिना सालैजो। हजुर, हुन्छ।
ठाडो भाका भन्छ यसलाई, जुन गुल्मीको भार्से भन्ने ठाउँको भार्सेको कोसेलीमा चाहिँ सङ्ग्रहित थियो, पोहोर साल बजारमा आएको थियो ठाडो भाका।
हजुर हजुर हजुर
हुन त यही गीत अर्को ठाउँबाट अर्को ठाउँमा गाउँदाखेरि केही लवाजहरू फरक पर्न जान्छ।
त्यो लवज अनुसार गाउँठाउँ अनुसार हैन फरक हुन्छन्, त्यो एउटा त्यसको विशेषता नै हो हैन। विशेष गरी भार्सेमा म पनि गएको छु हैन, यो गीत चाहिँ भार्सेमै गएर भिडियो निर्माण गर्नुभएको थियो क्या हैन?
त्यही मलाई भार्सेको आदरणीय कुलबहादुर बुढाथोकी, लेफ्टिनेन्ट कुलबहादुर बुढाथोकी हङकङमा हुनुहुन्छ, उहाँले चाहिँ जिम्मेवारी दिनुभएको थियो।
हजुर हजुर हजुर
थलशिरिष मामा लगायत सबैले जिम्मेवारी दिनुभएको थियो एउटा एल्बम तयार गर्नुको लागि।
हजुर हजुर
करिब 7वटा गीतहरू, सोरठी, कृष्ण चरित्र, त्यसपछि यो एउटा झ्याउरे अनि ठाडो भाका, त्यो सबै मिसाएर मैले गीत कोसेली गराएको थिएँ, भार्सेको कोसेलीमा सङ्ग्रहित ठाडो भाका।
हजुर हजुर हजुर। यतिखेर भार्सेको कोसेली मा समर्पित गीत राख्न गाउँदै हुनुहुन्छ प्रसादजीले हैन। यतिखेर भार्सेवासी, विशेष गरी गुल्मीवासी हैन, भार्सेलीहरू देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, यतिखेर सम्पूर्णलाई हामी सम्मान गर्दै यहाँहरूको गाउँठाउँको गीत प्रसाद खप्तरीले गाउँदै हुनुहुन्छ। यहाँहरू पनि सुनेर अवश्य पनि आनन्द लिनुहुनेछ भन्दै गीत प्रस्तुत गर्नको लागि म प्रसादजीलाई अनुरोध गर्छु।
आ माथिलाई पर्यो आबुकेनी डाँडा तल पर्यो भारत। आहो पर्यो बुकेनी डाँडा। आहा आँखाको सनको मै लगाइदिउँला बुझे है पारस। आहो सनको मै लगाइदिउँला। आकाशैभरि 9 लाखै तारा एक तारा खसाइदेऊ। आहो भरि 9 लाखै तारा। आहा कतिको रहेछौ आजुल थुमै देवी दिल माया बसाइदेऊ। आहो रहेछौ जुल थुमै देवी खसाइदेऊ लैर माया दिल माया माया बसाइदेऊ। खसाइदेऊ लैर माया दिल माया माया बसाइदेऊ। खसाइदेऊ लैर माया दिल माया माया बसाइदेऊ। माया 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 बसाइदेऊ। खसाइदेऊ लैर माया दिल माया माया बसाइदेऊ। खसाइदेऊ लैर माया दिल माया माया बसाइदेऊ।
खसाइदेऊ लाएर माया दिल माया बसाइदेऊ, यसरी गाउँदा गाउँदै माया प्रीति बस्ने गर्थ्यो गाउँघरमा। पछिल्लो क्रममा यसरी गीत गाएर माया प्रीति लाउने भन्ने चलन हराइसकेको छ। नयाँ पुस्ताले यो कुरा थाहा पाउनु भएकै छैन। पक्कै पनि यो गीत सुनेर यहाँहरूले पनि यसरी गाउनु पर्दो रहेछ, यसरी माया प्रीति बस्दो रहेछ भनेर गीतको भावसँगै गीतको टुक्कासँगै अवश्य पनि मनन गर्नुभएको छ। अबलाई भने हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। आज प्रसाद खप्तरीसँगै उहाँको श्रीमती भनौँ न जीवन सङ्गिनी सन्जु थापा मगर पनि आउनु भएको छ। उहाँहरू दुवैजनाको आवाजमा दोहोरी पनि सुन्न बाँकी नै छ। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ, त्यसैले दुवैजनाको आवाजमा हामी थोरै दोहोरी गीत प्रस्तुत गर्छौँ। यतिखेर कुन चाहिँ दोहोरी गीत गाउनुहुन्छ?
दोहोरी कुन गाउने हो?
तपाईँहरूले नै गाउनुभएको कुनै पनि एउटा भाकामा दुईजनाले दोहोरी गाइदिनुहोस् होइन। प्रसादको स्वरमा त धेरै गीत सुनियो, सन्जुको आवाजमा पनि गीत सुन्न पायो भन्ने पक्कै पनि भएको छ हाम्रो दर्शकहरूलाई होइन।
ठिक छ, हामी दुवैजनाले गाएको।
हजुर।
हाम्रो ऋतु मगर दाईको लागि तयार गरेको गीत थियो।
हजुर हजुर
मुना थापा, सन्जु थापा, मैले र ऋतु मगर दाईले गीत गाएको बोतलको पानीले जुलुम्मै भन्ने एल्बम हो।
हजुर हजुर। एल्बमको नाम बोतलको पानीले।
के निको हुन्थ्यो र बोतलको पानीले जुलुम्मै बनायो दिलचोरी लानीले भन्ने गीत, यो झ्याउरे गीत थोरै।
हजुर। ए ए हुन्छ, यही गीत प्रस्तुत गरिदिनुहोस्।
हे भरै छैन हे दुई दिने चोलाको, कुना बसी किन हो टोलाको, बोतलको पानीले के निको हुन्थ्यो र बोतलको पानीले जुलुम्मै बनायो दिल चोरी लानीले, दुई दिने चोलाको कुना बसी किन हो टोलाको, बोतलको पानीले के निको हुन्थ्यो र बोतलको पानीले जुलुम्मै बनायो दिल चोरी लानीले, ए मलाई जुलुम्मै बनायो दिल चोरी लानीले।
हे बुझ्देऊ कुरा मायाले भेरा, तिम्रै साथको प्यासी छु म हेर, बोतलको पानीले जुलुम्मै बनायो दिल चोरी लानीले, मायाले भेरा, तिम्रै साथको प्यासी छु म हेर, बोतलको पानीले के निको हुन्थ्यो र बोतलको पानीले जुलुम्मै बनायो दिल चोरी लानीले, ए मलाई जुलुम्मै बनायो दिल चोरी लानीले।
हे हेर्दा हेर्दै यतै दिल बसो, अझै नजिक बसौँ कि कसो, बोतलको पानीले के निको हुन्थ्यो र बोतलको पानीले जुलुम्मै बनायो दिल चोरी लानीले, यतै दिल बसो अझै नजिक बसौँ कि कसो, बोतलको पानीले के निको हुन्थ्यो र बोतलको पानीले जुलुम्मै बनायो दिल चोरी लानीले, ए मलाई जुलुम्मै बनायो दिल चोरी लानीले।
हे बरु दिलको मूल ढोका खोला, तिमीले आफ्नै धेरै पोल नखोला, बोतलको पानीले के निको हुन्थ्यो र बोतलको पानीले जुलुम्मै बनायो दिल चोरी लानीले,
कस कस हे मायाले कस, दिलको ढोका खुल्लै छ आउ बस, बोतलको पानीले के निको हुन्थ्यो र बोतलको पानीले, जुलुममै बनायो दिल चोरी लानेले, मायाले कस दिलको ढोका खुल्लै छ आउ बस, बोतलको पानीले जुलुममै बनायो बोतलको पानीले, मलाई जुलुममै बनायो दिल चोरी लानेले, मलाई जुलुममै बनायो दिल चोरी लानेले।
हे खाली मन मायाले भर्न पाउँछु कि नै दिलभित्र राज गर्न, बोतलको पानीले के निको हुन्थ्यो र बोतलको पानीले, जुलुममै बनायो दिल चोरी लानेले, मायाले भर्न पाउँछु कि नै दिलभित्र राज गर्न, बोतलको पानीले के निको हुन्थ्यो र बोतलको पानीले, जुलुममै बनायो दिल चोरी लानेले, मलाई जुलुममै बनायो दिल चोरी लानेले।
हे आएर बस, हे तिमीले लाको गुण मलाई तिर्न ल्याऊ, हे रानी बनाइराखौँला पिर्न ल्याऊ, बोतलको पानीले के निको हुन्थ्यो र बोतलको पानीले, जुलुममै बनायो दिल चोरी लानेले, गुण मलाई तिर्न ल्याऊ, रानी बनाइराखौँला पिर्न ल्याऊ, बोतलको पानीले के निको हुन्थ्यो र बोतलको पानीले, जुलुममै बनायो दिल चोरी लानेले, जुलुममै बनायो दिल चोरी लानेले, मलाई जुलुममै बनायो दिल चोरी लानेले, मलाई जुलुममै बनायो दिल चोरी लानेले। शाबास।
मलाई जुर्लुमै बनायो दिल चोरी लानीले, निकै नै मिठो दोहोरी गाइदिनु भयो। प्रसाद खप्तरी मगर अनि सन्जु थापालाई धेरै धेरै धन्यवाद। उस्तै मिठो वाद्यवादनको धुन मिसाएर मिठास भर्दै हुनुहुन्थ्यो हाम्रो देवराज आले मगर, पूर्ण थापा मगर, कल्याण राणा मगर, त्यस्तै कमल ओली, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अबलाई भने कार्यक्रमको अन्तिम चरणमा छौँ। कार्यक्रमबाट बिदा हुनु अगाडि हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यतिन्जेलसम्म जुन हामीहरूलाई हेरेर सुनेर साथ दिनुभयो सबै सबै दर्शकहरूलाई, श्रोताहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र म यो जुन स्थानमा छु यो मौलिकताले गर्दा नै छु। मलाई जन्म दिने बाबाआमा, म जन्मेको ठाउँदेखि यहाँसम्म आउँदाखेरि जति पनि चाहिँ मलाई प्रेरणा दिने, अवसर दिने, सबै सबै साथ दिने सबै सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यो स्टेजसम्म, यो स्टुडियोसम्म ल्याउनको लागि जुन नाइस टेलिभिजनले आफ्नो गाम बेसीका भाकाहरु कार्यक्रम राखेर जुन यो अवसर दिइराख्नु भएको छ कलाकारहरूलाई, मलाई पनि दिनुभयो, हाम्रो फ्यामिलीलाई नै दिनुभयो, त्यसको लागि पनि नाइस टेलिभिजनप्रति आभारी छु। सँगसँगै आफैमा गायिका, कार्यक्रम सञ्चालिका निता दिदीलाई पनि धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि मौलिकतालाई नछोडेर हरेक खालका गीत सङ्गीतहरू पस्कँदै जानेछु। सबै सबै दर्शक श्रोताहरूलाई मेरो गीत सङ्गीतहरूलाई माया गरिदिनु हुनको लागि र सल्लाह सुझाव दिनको लागि हार्दिक आभार सँगसँगै हार्दिक चाहिँ विनम्र अनुरोध पनि गर्न चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद, कार्यक्रममा आइदिनु भयो र आफ्ना केही कुराहरू अनि केही गीतहरू प्रस्तुत गरिदिनु भयो। यहाँहरूले अवश्य पनि मन पराइदिनु भयो। प्रसादजीको स्वरमा, त्यस्तै सन्जु थापाको स्वरमा विभिन्न खालका गीतहरू यहाँहरूले युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ। आज प्रत्यक्ष नाइस टेलिभिजनको पर्दामा यहाँहरूले हेर्नुभयो। प्रत्यक्ष रूपमा हेर्न पाउनु भएन भने यहाँहरूले युट्युब मार्फत आफ्नो पाएक पर्ने समयमा हेर्नुहोला। देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, मैले यहाँहरूलाई बारम्बार भनेको छु, हाम्रो कार्यक्रम गाम बेसीका भाकाहरूको आफ्नै फेसबुक पेज छ। फेसबुक पेजलाई लाइक गरेर हाम्रा जति पनि कार्यक्रमहरू भइरहेका छन् यहाँहरूले फेसबुक पेज मार्फत हेर्न सक्नुहुनेछ। त्यसै गरी नाइस टिभीको युट्युब च्यानल छ, युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरूले सब्सक्राइब गरेर नाइस टेलिभिजनको हरेक कार्यक्रम हेर्न सक्नुहुनेछ। विशेष गरी गाम बेसीका भाकाहरु यहाँहरू देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, हाम्रो मौलिक गीत सङ्गीतहरूलाई यहाँहरूले अवश्य पनि हेर्न नभुल्नुहोला, माया गर्नुहोला भन्दै अबलाई भने कार्यक्रमबाट बिदा हुन चाहन्छु। मैले भनिसकेँ दसैँ आउँदैछ, यहाँहरू अवश्य पनि दसैँ आउँदैको आफ्नो गाउँघरको अवश्य पनि तिर्सना मेट्दै हाम्रा गाउँ बस्तीमा गुन्जने हाम्रा गाम बेसीका भाकाहरू सुन्दै रम्नुहोला, रमाउनुहोला भन्दै अबलाई भने कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, हामीलाई हेर्दै रहनुहोस्। नमस्ते।